दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा जिम्नास्टिकको कुरा गर्नेछौँ। आजको संवाद नेपाल जिम्नास्टिक सङ्घका एउटा लामो समयदेखि जिम्नास्टिक विकासको लागि निरन्तर लागिराख्नुभएका जिम्नास्टिक सङ्घका कोषाध्यक्ष प्रशिक्षक सुनिल मान सिंहसँग संवाद गर्नेछौँ। आजको संवाद जिम्नास्टिकको एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ, सधैँ निरन्तर जिम्नास्टिक विकासको लागि धेरै लामो समयदेखि आफू घाटोमा भएर पनि लागिराख्ने व्यक्तिको रूपमा चाहिँ पनि हामी सुनिल मान सिंहलाई चिन्छौँ। जिम्नास्टिक सङ्घले आफ्नै सहकार्यमा लामो समयपछि 14औं राष्ट्रिय जिम्नास्टिक प्रतियोगिता सम्पन्न गरेको छ। दुई दशकपछि देशमा लोकतन्त्र गणतन्त्र आएको 21 वर्षको यो पेरिफेरी, 20 वर्षको 18 वर्षको पेरिफेरीपछि भनौँ, 2061 सालमा 13औं राष्ट्रिय जिम्नास्टिक प्रतियोगिता भएको थियो। त्यसपछि भक्तपुरमा यसपटक चाहिँ नि जिम्नास्टिक सङ्घले 14औं राष्ट्रिय जिम्नास्टिक प्रतियोगिता गरेको छ, जसबाट आर्मी च्याम्पियन भएको छ र बागमती प्रदेश दोस्रो भएको छ। 120 खेलाडीहरू चाहिँ प्रतिस्पर्धामा होमिएका थिए। लामो पर्खाइपछि भएपछि खेलाडी उत्साहित बने, तर निरन्तरता पाउँछ कि पाउँदैन भन्ने अझै पनि आशंका छ खेलाडीहरूमा। कैयौँ खेलाडीहरू पाका बने गेमै नखेल्न पाएर। दशौं राष्ट्रिय खेलकुदको चाहिँ अत्तोपत्तो छैन। विगत केही समय यता भने पदाधिकारीहरूले चाहिँ पहल राम्रो गरिराख्नु भएको छ। अन्तर्राष्ट्रिय ट्रेनिङ पनि चाहिँ गर्यो जिम्नास्टिक सङ्घले, तर पर्याप्त भने यो होइन, किनकि जिम्नास्टिकको इतिहास लामो छ नेपालमा र कैयौँ सफलता पनि हात पारेको छ। र त्यसै गरी ओलम्पिक कमिटी लगायत एफआइजी एजियु लगायतका चाहिँ फुल मेम्बर जिम्नास्टिकले जति चाहिँ आफ्ना प्रतियोगिताहरू गर्नुपर्थ्यो, जति चाहिँ प्रतियोगितामा चाहिँ सहभागिता जनाउनु पर्थ्यो, त्यो भने अझै पनि भएको छैन। यो समस्या कहाँनिर आयो त? यो अवस्था किन जटिल बन्यो त? किन प्रतियोगिता हुन सकिरहेको छैन जिम्नास्टिकमा? भले लामो पर्खाइपछि भए पनि अब फेरि चाहिँ 15औं चाहिँ प्रतियोगिता कहिले हुन्छ त? यसमा जिम्नास्टिक खेलाडी अझै पनि आशंकित छन् आज यसका कैयौँ पाटोमा। र जिम्नास्टिकको व्यवस्थापन, जिम्नास्टिकको भौतिक संरचना, देशभरिको अवस्था कस्तो छ जिम्नास्टिकमा, यो पाटो हामी संवाद र प्रश्न उठाउनेछौँ। कसरी जिम्नास्टिक चलिरहेको छ त भन्ने पाटोमा आजको अतिथि, मैले अघि पनि संवाद जोडेँ, नेपाल जिम्नास्टिक एसोसिएसनका कोषाध्यक्ष र प्रशिक्षक सुनिल मान सिंह एउटा राम्रो प्रशिक्षक पनि हुनुहुन्छ, सङ्घभित्रको राम्रो सदस्य पनि हुनुहुन्छ। उहाँले यस प्रतियोगिताको लागि निकै पहल गरेर यो सम्पन्न पनि भएको। अब भने आजको संवादमा उहाँसँग हामी यो संवाद गर्छौँ। अब भने उहाँलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँहरूलाई बधाई छ। लामो पर्खाइपछि तपाईँको पहल र सङ्घको पहल र सबैको पहलमा चाहिँ नि यो ठुलो प्रतियोगिता सम्पन्न भएको छ। यो 21 वर्षपछि तपाईँहरूले चाहिँ यो 14औं प्रतियोगिता गर्दै गर्दाखेरि कस्तो खालको माहौल पाउनुभयो? तपाईँ त खुसी नै हुनुहुन्छ, तपाईँको अथक प्रयास लगायत तपाईँको चाहिँ टिमले गर्दाखेरि यो सफलताको कुरा नै हो, खुसीको कुरा नै हो। तर यो 21 वर्षको सानो समय होइन, कैयौँ खेलाडी त पलायन भएका छन् यो प्रतियोगिता नखेल्न पाएर। कस्तो माहौल पाउनुभयो तपाईँले?
सर्वप्रथम धन्यवाद छ मर्निङ टेलिभिजनलाई। यही सन्दर्भमा कुरा गर्दाखेरि दुई दशकदेखि यो गेम नभएकोमा धेरै कारणहरू छन्। कारण बावजुद पनि हामीले यसपल्ट 14औं चाहिँ नेसनल गेम गर्न सफल भयौँ। धेरै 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 प्रब्लमहरूमा छ त्यसमा, तर गऱ्यौँ हामीले धेरै निरन्तर। हामीले सङ्घबाट, हामी टेक्निकल टिमहरूबाट पटक पटक मिटिङ बसेर चाहिँ यो गर्न सफल भयौँ। तर सफलका साथसाथै राम्रो सन्दर्भ एकदम राम्रो भयो। हाम्रो फिडब्याक एकदम राम्रो छ। हाम्रो यो जुन प्रोग्राम गऱ्यौँ यो एकदमै राम्रो भएको छ। तर
तपाईँहरूले मन्त्री बोलाउनु भयो, धेरै मान्छेहरू आउनुभयो, शुभचिन्तकहरू आउनुभयो, तपाईँहरूकै आयोजनामा चाहिँ नि यो सम्पन्न भएको छ।
हजुर,
2 दिन तपाईँहरूले खेलाउनु भयो। खेलाडीको चाहिँ नि उत्साह कस्तो रह्यो त? किनकि त्यो ठुलो प्रतियोगिता हो, जिम्नास्टिकसँग आफैले गर्ने प्रतियोगिता ठुलो प्रतियोगिता हो।
खेलाडीहरू चाहिँ एकदम इन्ट्रेस्टेड, एकदम एकदम एकदमै उनीहरू चाहिँ कस्तो हुन्छ त्यसलाई अब एक्साइटेड भएर चाहिँ धेरै आए, सबै प्रदेशबाट आए। त्यही ठुलो कुरो हो हामीलाई।
10वटा टिमहरू तपाईँहरू,
10वटा टिम, 7वटा प्रदेश, विभागीय 3 टिम गरेर 10वटा टिम, 120 जना खेलाडी। एकदम राम्रो चाहिँ हामीले सोचेको थिएनौँ कि सबै प्रदेशबाट आउला कि भनेर, तर पनि सबैजना आइदिए। तर एकदम गर्व लाग्छ कि अब दुई दशकपछि पनि हामीले यो प्रोग्राम गर्दा सबैजना सहभागिता गराए।
यति ढिलाइ किन भयो जस्तो लाग्छ तपाईँलाई? देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, जनताको शासन आयो, तर यही शासनको बिचमा चाहिँ जिम्नास्टिक त मदर अफ चाहिँ स्पोर्ट्स पनि भन्नुहुन्छ तपाईँहरूले, हो पनि।
हजुर।
सबै खेलको आमाको रूपमा चाहिँ हामी व्याख्या गर्छौँ। सबै खेललाई चाहिन्छ जिम्नास्टिक, शरीर सन्तुलन राख्नुको लागि, ब्यालेन्सिङ राख्नुको लागि, शरीरलाई फ्लेक्सिबल बनाउनुको लागि पनि जिम्नास्टिक सबै खेलको आधार हो। यसका बावजुद पनि जिम्नास्टिक ओझेलमा किन पर्यो? जिम्नास्टिकको राम्रो इतिहास अहिले पनि सबै निकायहरूसँग, सबै अन्तर्राष्ट्रिय निकायहरूसँग पनि मेम्बर छ। यसका बावजुद पनि यो 21 वर्षमा चाहिँ प्रतियोगिता गर्न नसक्ने अवस्था किन आयो त?
सरस्वती हेर्दाखेरि जाँदैन राजनीति नै अलिकति छ हजुरको। अब जस्तै अब कतिपय गर्दाखेरि गर्छु भन्दा पनि कहीँ कहीँ बाधा अडचनहरू आइरहेको छ। जस्तै 2 दशकपछि हामीले गऱ्यौँ, धेरै खेलहरू गऱ्यौँ। हामीले भनौँ न 2 वर्ष अगाडि तपाईँको चाहिँ एजियुबाट चाहिँ एउटा कमन ट्रेनिङ क्याम्प गऱ्यौँ, फाउन्डेसन कोर्स गऱ्यौँ। बङ्गलादेशको प्रशिक्षक ल्याएर चाहिँ हामीले कोच ट्रेनिङहरू गरायौँ। नेपालमा कोचहरूको पनि कमी भएको, खेलाडीहरू पनि प्रडक्ट नभएपछि हामीले गर्ने मात्र भनेर चाहिँ भएन। त्यही अन्तरालमा हामीले चाहिँ कोच प्रशिक्षण गऱ्यौँ। बङ्गलादेशबाट चाहिँ प्रशिक्षक ल्याएर हाम्रो आफ्नै खर्चबाट चाहिँ ल्याएर चाहिँ हामीले अराउन्ड 42जना कोचले ट्रेनिङ गरायौँ। 1 महिना क्लास लिएर उहाँले लाइसेन्स डिस्ट्रिब्युट गरेर सबै ठाउँमा चाहिँ पुऱ्याइदियौँ। उहाँले जति हामीले दियौँ उनीहरूले चाहिँ राम्रो चाहिँ स्टुडेन्टहरू डेभलप गरे, बनाए, खेलाडीहरू उत्पादन गरे। त्यही आधारमा हामीले सर्व सरस्वती गर्दा सबैलाई चाहिँ भयो कि भएन कति कति फलोअप गर्दा गर्दा ल ठिक छ अब गरौँ भन्ने चाहिँ हाम्रो मनस्थितिमा आयो। त्यही क्रममा जाँदै गर्दा हामीले अनि एफआइजीको कोर्सहरू गरायौँ। एफआइजीबाट चाहिँ फाउन्डेसन कोर्स गरायौँ। भनेको फाउन्डेसन कोर्स भनेको जुन कोचहरूले चाहिँ लेभल 1, लेभल 2, लेभल 3 हुन्छ अनि डिप्लोमा हुन्छ। हाम्रो नेपालमा त्यस्तो एक दुईजना एकजना पदाधिकारी मात्रै हुनुहुन्छ जो लेभल 2 गराएको छ। त्यही आधारमा हामीले चाहिँ विकास गर्नको लागि एफआइजीसँग कोअर्डिनेट गरेर हामीले एफआइजी प्रोग्राम यहाँ भित्रायौँ। एफआइजीमा हाम्रो अहिले 8वटा 9वटा 7-8वटा कन्ट्रीमा चाहिँ नेपाली नै टप भए, महिला टप भए र पुरुषमा सेकेन्डमा आए। रिजल्टमा कोर्स गर्दा रिजल्टमा अब उहाँहरूलाई लेभल 1 पठाउनलाई हामीले फाउन्डेसन पहिला कोर्स गर्नुपर्छ, त्यसपछि लेभल 1 कोर्स हुन्छ हजुरको।
त्यो कोर्समा।
त्यो कोर्सलाई हामीले गरिरहेछौँ। त्यसकै लगत्तै 2 महिनापछि हामीले फेरि कमन ट्रेनिङ क्याम्प गरायौँ एजियुको।
अब त्यसो संवाद जोडौँ, 14औं प्रतियोगिता संवाद जोडौँ। यो साह्रै अथक प्रयास, तपाईँ कोषाध्यक्ष पनि हो, पैसादेखि हरेक कुरामा तपाईँ दौडिराख्ने व्यक्तित्व पनि हो र तपाईँले ट्रेनिङ पनि गराउनुहुन्छ, प्रतियोगितालाई दौड्नु पनि भयो।
हजुर
यो सम्भव कसरी भयो त्यसो भए? किनकि तपाईँले आर्मीकै टिम जिम्मा लिनुभएको थियो, विभागीय टोली पनि तपाईँले जिम्मा लिनुभएको थियो। यो लगायत तपाईँले रङ्गशालामा आउने हरेक खेलाडी तपाईँले सिकाउनुहुन्छ, अरू प्रशिक्षक पनि हुनुहुन्छ, वरिष्ठ प्रशिक्षकहरू पनि छन् त्यहाँ।
छन् छन् छन्।
तर तपाईँको जिम्मेवारी कहाँ भनेको त विशेष गरी सङ्घ हो। यसको बारेमा तपाईँले चाहिँ प्रशिक्षण गराउनुहुन्छ र यो प्रतियोगितालाई अथक प्रयास गर्ने व्यक्तित्व तपाईँ, यो सम्भव कसरी भयो त्यसो भए?
भनौँ न अब म एउटा प्यासन हो, जिम्नास्टिकको प्यासन हो। मैले करिब 2042 सालदेखि मैले जिम्नास्टिक खेलेको, त्यसमा बिचमा ग्याप अलिकति भयो। त्यसपछि फर्दर भूकम्प गएपछि त्यहाँ हल भत्क्यो। त्यसपछि हामीले पहल गर्दा लियौँ। लिएपछि कन्टिन्युस अहिलेसम्म म ट्रेनिङमा छु। गएको गएको त 9औं चाहिँ म बागमती प्रदेशबाट चाहिँ कोच भएर गएँ। त्यसपछि चाहिँ त्यहाँबाट अनि अलिकति रङशालामा कोचहरू पनि विवादहरू अलिअलि निस्के। त्यसपछि म आर्मीतिर गएँ। त्यसपछि कन्टिन्युस दिइरहेको छु। भनौँ न तपाईँको लगत अब लाइफ नै मेरो त्यसमै गइसकेको छ। अब जस्तै भनौँ मेरो कामसाम अलिअलि बिजनेसहरू बाइक्स गरेर पनि गेम भयो भने सबैलाई सङ्घमा सबैलाई आर्थिकको लागि चाहिँ पहल गर्छु म,
तपाईँले पाउनुभन्दा पनि बढी दिइराख्नु भएको छ जिम्नास्टिकको लागि।
दिइरहेको छु। अभियसली टाइम टोटली टाइम जिम्नास्टिकले आर्थिक पनि छ।
त्यही त यो 14औं चाहिँ राष्ट्रिय प्रतियोगिता जिम्नास्टिक गर्दाखेरि तपाईँलाई कति असहज भयो, कति सहज भयो? किनकि त लामो समयपछि लामो पर्खाइपछि भएको हो नि त यो त। मैले अघि जोडिसकेँ, 21 वर्षपछि चाहिँ यो प्रतियोगिता भयो, कति सहज भयो तपाईँहरूलाई गराउनु?
सर त गाह्रो त गाह्रो थियो। हामी टेक्निकल टिमहरू धेरै थियो, किनभने टेक्निकल टिममा हाम्रो कस्तो कोड अफ पोइन्ट भन्ने हुन्छ हजुरको। गेम खेल्दा कसरी पोइन्ट दिने त, हामीले जुन गर्ल्सहरूको अहिलेसम्म चाहिँ कोड अफ पोइन्ट हाम्रो 1998को कोड अफ पोइन्ट हेरेर हामीले त्यो गरेका छौँ। त्यो पनि परिमार्जन गर्ने अवस्था छ। त्यस बावजुद पनि हामी त्यही राखेर भए पनि गरौँ। यो हामीले अब नयाँ जुन प्रडक्टहरू छ, गेम भएन भने खेलाडीहरू वञ्चित हुन्छ भनेर चाहिँ त्यही खेलाडीहरू त्यही कोड अफ पोइन्टमा गरेर सबै जिल्लामा प्रदेशमा हामीले त्यो कोड अफ पोइन्ट पठाएर यही तरिकाले गर्नुपर्छ भनेर चाहिँ गराएर टेक्निकल टिमबाट पठाएर सबैले त्यही आधारमा सिकाएर त्योबाट हामीले बिताएर सफल भयौँ यसमा।
तपाईँले भन्नु खोज्या संसार त अगाडि गइसक्यो, नेपालको जिम्नास्टिकलाई तङ्ग्रिनुको लागि भए पनि हामीले पुरानै ढाँचाबाट पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले तपाईँले चाहिँ त्यही ढाँचाबाट चाहिँ यो प्रतियोगिता सम्पन्न गर्नुभयो।
हजुर सम्पन्न गर्ने। अब अनि चाहिँ प्रोग्राम 15औँ या हामीले 16 यो 10औँ राष्ट्रिय खेलकुद परिषद गेमको चाहिँ नेसनल गेममा चाहिँ हामीले चाहिँ त्यसमा केही कोड अफ पोइन्ट चाहिँ परिमार्जन गर्छौँ। यसलाई चाहिँ अलिकति सहज होस्, राम्रो होस्, हेर्दाखेरि चाहिँ इन्टरनेसनल लेभलमा देखोस् भन्ने चाहिँ त्यो गर्ने कोसिस गरेका छौँ अहिलेलाई। हामीले टेक्निकल टिमहरूबाट चाहिँ हामीले यो प्रस्ताव राखेका छौँ। हामी टेक्निकल टिममा अब गए हरेक महिना महिना बस्ने हाम्रो प्लानिङ छ, हाम्रो नयाँ चाहिँ कोड अफ पोइन्ट बनाउनेमा।
यो प्रतियोगिताभरि त काहीँ विवाद त भएन त्यसो भए, कैयौँ कसै खेलाडीको चाहिँ नि असन्तुष्टि छैन,
छैन, यसपालि त एकदम सहज, एकदम सहज भएको छ। छैन, यसपालि एकदम सहज रूपमा गयो, राम्रो भएको छ, सबैले सेटिस्फ्याक्सन गरेको छ, सबैले राम्रो भनेर चाहिँ सङ्घलाई त्यो गरेको छ।
तपाईँहरूले सबै खेलाडीलाई खुसी राख्न सक्नुभयो, त्यसो भए जोड्न सक्नुभयो,
यसपालि चाहिँ एकदम सकेँ। यसमा त एकदम गर्वको साथ भन्दाखेरि यसपालि चाहिँ जस्तो नेसनल गेममा जस्तो भएन कि नेसनल गेमभन्दा राम्रो भएको छ मलाई त्यस्तो लागेको छ, मलाई आफूदेखि राम्रो भएको छ मलाई।
राष्ट्रिय गेमभन्दा राम्रो भयो भन्नु खोजेको।
हजुर, हाम्रो सङ्घबाट चाहिँ आयोजित गरेको गेम यो चाहिँ गेममा।
अब के हुन्छ त्यसो? अझै पनि अन्यल त छ नि त, जिम्नास्टिकको गेम हुन्छ कि हुँदैन? यो त लामो मैले अघि जोडिसकेँ, धेरै पटक कति जोडौँ होइन, कैयौँ त खेल खेल्नै नपाएर चाहिँ नि पाका भए, विस्थापित पनि भए, हराए।
हजुर, अब चाहिँ यस्तो होला जस्तो लाग्दैन, किनभने अब आउँदै गरेको यो 83 सालमा हामीले चाहिँ अन्डर 14 र अन्डर 16को चाहिँ जुनियर गेमहरू गर्ने ट्र्याक राखेका छौँ, ओपन च्याम्पियनसिप
सागसम्मको यात्रा गरेको जिम्नास्टिक राम्रो प्रदर्शन गरेको पनि हो नि त जिम्नास्टिक त, सागसम्म चाहिँ तेस्रो पदक पनि भित्राएको जिम्नास्टिक हो नि त।
अहिले। हजुर हजुर हजुर
पुरानो इतिहास केही लिमिट गेममध्ये एउटा गेम थियो नि त सुरुवातमा हुँदाखेरि नेपालको गेममध्ये, अहिलेको अवस्था त यो छ। त्यसकारण अझै पनि अब 15 हुन्छ कि हुँदैन, राष्ट्रिय जिम्नास्टिक प्रतियोगिता हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नि अझै पनि खेलाडीहरूलाई आशंका छ, होला कि नहोला। अब राष्ट्रिय गेमको त भरै छैन लगत्तै होला भन्ने यो राजनीतिक परिस्थिति गर्दाखेरि, तर जिम्नास्टिक गेम पनि हुन्छ कि हुँदैन आशंका त छ नि अझै पनि खेलाडीमा।
हजुर हजुर, त्यो त सही हो।
के हुन्छ यो?
होइन, हुन्छ। यसमा चाहिँ हामीले यो अलि आउँदै वैशाख या जेठभित्र चाहिँ हामीले अन्डर 14 गर्छौँ। अन्डर 14 या अन्डर 16को बच्चाहरूलाई चाहिँ जुनियर टिम च्याम्पियनसिप बनाउँछौँ हामीले। त्यसबाट चाहिँ हामीले यो जुन अलिक खेलाडीहरू जुन जितेका खेलाडीहरू छन् यो 14मा, उनीहरूलाई चाहिँ हामीले फेरि सेलेक्सन गरेर हामी चाइनाको चाहिँ हुने 22-26मा हुन लागेको चाहिँ गेममा चाहिँ हामीले सकेसम्म पार्टिसिपेट गराउँछौँ हामी।
एसियाली आर्टिस्टिक प्रतियोगिता जुनमा हुँदैछ, त्यसमा यो त्यसको आधार हो कि फेरि तपाईँहरूले
हजुर, यस, हजुर, आउँदैछ, जुनमा हुँदैछ। एउटा बेस लिएका छौँ यसलाई, हामीले यसलाई बेस लिएका छौँ। यसबाट पनि हामी फेरि बाहिर लगेर ट्रेनिङ गराउँछौँ। बेस लिएर यहाँ फेरि सेलेक्सन गरेर बेस लिएर हामी बाहिर सेलेक्सन ट्रेनिङ गराउँछौँ। त्यसबाट चाहिँ हामी मात्र अनि त्यहाँबाट लाइन टार्गेट छ हाम्रो।
फेरि अर्को प्रतियोगिता तपाईँले गराउनुहुन्छ, त्यसको लागि सेलेक्सन प्रतियोगिता गराउनुहुन्छ,
प्रतियोगिता भन्दा सेलेक्सन मात्र, जुन जुन यसमा फर्स्ट सेकेन्ड थर्ड भएको चाहिँ ग्रुपहरू छन् त्यसबाट फेरि ट्रेनिङ गराएर फेरि हामी सेलेक्सन गर्छौँ।
यसैबाट छनौट त हुँदैन त्यसो भए।
छैन छैन, हुँदैन, यसबाट चाहिँ हुँदैन, यसबाट चाहिँ हुँदैन।
यसको लागि फेरि अर्को चाहिँ सेलेक्सन प्रतियोगिता तपाईँले गराउनुहुन्छ, त्यसपछि मात्र।
हामी गर्छौँ 2-3 महिना, 4 महिना, 6 महिना फेरि ट्रेनिङ गराउँछौँ फर the international rule अनुसार। त्यसबाट हामी फेरि जुन फर्स्ट सेकेन्ड थर्ड भएको चाहिँ विभागीय टिम, बागमती टिम भएकोलाई फेरि सेलेक्सन गर्छौँ हामी। त्यसबाट फेरि बेस्ट लिन्छौँ हामी।
यो एक वर्षदेखि त अलिअलि तङ्ग्रे जस्तो छ हेर्दाखेरि, केही सुचारू भएको जस्तो, केही प्रतियोगिता होलान् जस्तो आशा चाहिँ छ। यो पर्याप्त त होइन। यो समस्या ठ्याक्कै के हो? सङ्घ समस्या, राष्ट्रिय खेलकुद परिसङ्घ, राष्ट्र सरकारसँग समस्या ठ्याक्कै कहाँ हो?
समस्या त सरकारलाई भन्छु जुन भन्छु, किनभने जति होइन जति पर्याप्त सामान हुनु पनि त्यो सामान कहीँबाट आउँदैन।
तपाईँहरूको बिचको समस्या त होइन।
जस्तो हामीले अहिले दसौँको लागि पनि सामानको लागि भिन्न छौँ, अहिलेसम्म के पनि आएको छैन। भनौँ दसौँलाई आयो भने जस्तो तपाईँको चाहिँ फागुन 21 गते भने त्यो त हुने सम्भवै छैन अहिले। जबकि तपाईँहरूको चाहिँ नेसनल गेमको लागि चाहिँ सामान मगाउनु पर्ने अहिलेसम्म कोडिसनहरू केही पनि तयार भएको छैन। के को सामान कस्तो सामान भनेर अहिलेसम्म सङ्घलाई दिएको छैन। हामीले पटक पटक बजेट दिँदैन, हामीले सामानहरू भएको छैन। इन्टरनेसनल लेभलको सामान हामीले पाउन पाएको छैन। हामी हाम्रो सङ्घबाट जति नै पहल गर्नुपर्ने एजियु एफआइजीलाई हामीले पनि पहल गर्दैछौँ। तपाईँहरू सामान चाहिँ डोनेसन गरिदिनुहोस्, हामी चाहिँ नेपालमा आउँदा भित्र जति ट्याक्स दिनुपर्ने हामी आफै स्वयं तिरेर पनि हामी लिन्छौँ भनेर भनिरहेको छौँ हामीले। यदि सपोज राज्यले दियो भने हामीले यो जुनमा हुनेमा मेडल ल्याउन कोसिस गर्छौँ हामी।
जुन भक्तपुरमा तपाईँले प्रतियोगिता गराउनु भयो 14औं राष्ट्रिय प्रतियोगितामा पनि म्याटको अवस्था हेर्ने हो भने त्यही 61तिरकै भनौँ न, अझ त्योभन्दा अगाडि होइन धेरै 50 सालतिरकै तपाईँले त्यो म्याटमा खेलाइराख्नु भएको छ।
हजुर हजुर, होइन त्यो म्याच चाहिँ अलिकति चाहिँ नै छ हालसालै भनौँ न, पर्याप्त होइन, तर इन्टरनेसनल रुल अनुसार चाहिँ होइन।
त्यो पर्याप्त त होइन नि,
फेरि हजुर पुरानै ढाँचामा छौँ,
म त्यही त सोध्दैछु नि, हामी पुरानै त्यो पर्याप्त छैन कहीँ पनि।
छैन छैन, इन्टरनेसनल लेभलमा कुनै पनि छैन हामीसँग। समस्या त्यही सरकारबाट चाहिँ हामीले बजेट राष्ट्रिय खेल परिषदबाट सामान खरिद गरिदियो भने अलिकति सहज होला कि।
ढिलै पनि राम्रो भएको छ, तर अझै पनि तपाईँहरू जिम्नास्टिकका पुरै एलिमेन्ट त गराउनु सक्नु भएन, दुईवटा मात्रै गर्नु, फ्लोर र भोल्ट मात्रै गर्नु।
हजुर, गर्नुको कारण के छ भने काठमाडौँ बाहिर प्रदेशहरूमा सबै प्रदेशमा यति सामान, जब केन्द्रमै सामान छैन भने चाहिँ बाहिर प्रदेशहरू पनि सामान उपलब्ध हुनु पऱ्यो नि त, सबै सामान इलिमेन्ट गर्नुको लागि। त्यस भएकोले काठमाडौँ बागमती प्रदेशमा या आर्मीमा सशस्त्र जति यहाँ केन्द्रीयमा खेल्छन् उनीहरूले सबै खेल्न सक्छन्। उनीहरूले खेलेर मात्र हामी चाहिँ एउटा चाहिँ सबै गेम राखेर गर्दाखेरि चाहिँ राम्रो पनि देख्दैन। त्यही भएकोले सबैजनासँग भएको जति सामान छ त्यही हिसाबले मात्र गेम गराएको।
र छवटा इभेन्ट खेलायो भने चाहिँ कसैले चाहिँ उताको मान्छेहरू चाहिँ अलिकति खेल्न नसक्ने अवस्था हुन्छ।
केन्द्रमा पनि त पर्याप्त छैन तपाईँहरूको म्याट, त्यही पुरानै म्याट छ, त्यो सामान्य खालको म्याट छ नि तपाईँहरूले ओछ्याएको त।
त्यसमा त्यहीमा पनि गरेर यति हामीले प्रडक्ट गरेका छौँ। एउटा जिम्मेवारी कोचहरूको पनि हुन्छ, सङ्घको हुन्छ, परिषदको हुन्छ।
तपाईँहरूसँग प्यालरबाट पनि भ्याचिएकै छ, रिङहरू पनि त्यस्तै छ, फ्लोरको म्याट पनि त्यस्तै अवस्था छ।
हजुर हजुर
भले तपाईँहरूले चाहिँ जिम्नास्टिक गेम गराउनु भयो, त्यो ठुलो ठुलो उपलब्धि हो यो, ढिलै भए पनि उपलब्धि ठुलो उपलब्धि हो यो, राम्रो मान्नुपर्छ।
हजुर, त्यो एकदम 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 ठिक हो। हजुर
तर स्रोतहरू त तपाईँहरूको चाहिँ न्यून छन् एकदम, छैन त, छँदै छैन नि,
एकदम एकदम इन्टरनेसनल लेभलमा के पनि छैन हाम्रो, नेसनल लेभलमा छैन भनौँ न,
केन्द्रमै छैन।
केन्द्रमै छैन, बाहिरको त अब प्रदेशको कुरै जाओस्।
यसमा समस्या आयो भने जिम्मेवार को हुने त त्यसो भए?
जिम्मेवारी परिषद त सङ्घकै हुन्छ। जे त्यही सङ्घको जिम्मेवारी धेरै नहोस्, एक्सिडेन्ट धेरै नहोस् भनेर चाहिँ हामीले त्यही भएर दुईवटा इभेन्ट मात्र खेलाएको अहिले।
त्यसमा पनि तपाईँहरूको ब्यारियर थियो के थियो फ्लोरमा पनि?
फ्लोरमा चाहिँ इन्जर्ड होला भनेर ठुलो इलिमेन्टहरू चाहिँ नगर्ने भनेर चाहिँ कोचहरूले हामीले चाहिँ पहिले मिटिङहरूमा भन्छौँ, राम्रो छ गर्छ भने पहिले चाहिँ इन्फर्मेसन गर्नुपर्छ हामीलाई, टेक्निकल इन्फर्मेसन गर्नुपर्छ, त्यसको लागि हामी सेफ्टी म्याट उपलब्ध गराइदिन्छौँ भनेर भन्नु।
इलिमेन्ट गर्नलाई म्याट चेक गर्नुपर्छ त त्यसो भए तपाईँहरूले।
म्याट चेक गर्नुपर्छ, सेफ्टी म्याट हाल्नुपर्छ, अरू ठुलो इलिमेन्ट गर्नलाई टेक्निकलसँग कोअर्डिनेट गर्नुपर्छ।
अहिले जो हामीसँग भएको म्याटहरूमा चाहिँ के के गर्न मिल्छ त्यसो भए तपाईँहरूले के के गराउनु भयो ठ्याक्कै चाहिँ
धेरै ठुलो इलिमेन्टसम्म गर्नु हुँदैन, डबल ब्याकसम्म गर्न मिल्छ,
त्यहाँसम्म चाहिँ तपाईँहरूले गराउनु भयो त्यसो भए?
डबल ट्विस्ट डबल ब्याकसम्म गर्न सकिन्छ, नो प्रब्लम। त्यसमा
त्यसो भए यसरी बुझौँ सफलतापूर्वक सम्पन्न भयो, काहीँ असन्तुष्टि चाहिँ केही पनि छैन, उत्साह छायो जिम्नास्टिकले।
के पनि छैन यसपालि म एकदम एकदम आउनेहरू जुन प्रदेशबाट आउनेहरूले पनि राम्रो खुसी भएर गए। समयमा उहाँलाई चाहिँ जति गाडी भाडा दिनुपर्ने, भुक्तानीहरू दिनुपर्ने सबै गरेर खुसी साथ पठाइदियो, हामी बिदा गऱ्यौँ। उहाँलाई धेरै सेटिस्फ्याक्सन छ।
अबको तयारी तपाईँहरूको के हो त्यसो भए सङ्घबाट, सङ्घको कुरा गर्दाखेरि
अबको तयारी वैशाख या जेठतिर अन्डर 14 या अन्डर 16 हामी गराउँछौँ गेम जुनियर नयाँ वर्षमा यो आउँदो गर्ने भन्ने हाम्रो टार्गेट छ।
वैशाखतिर नयाँ वर्षमा गराउनुहुन्छ त्यसो भए?
त्यसपछि यो जुलाईमा हुने जुन चाइनामा हुने त्यो गेम टार्गेट छ हाम्रो। त्यसपछि बिचमा कहीँ कहीँ विदेशमा लगेर चाहिँ ट्रेनिङ गराउने,
अब तपाईँहरूको लक्ष्य भनेको चाइनाको
इन्टरनेसनल लेभल फर्स्ट इन्टरनेसनलमा लाने, लगत्तै ट्रेनिङ भए पनि लाने, पार्टिसिपेट गर्नु पाएन, पार्टिसिपेट गर्नु पहिला ट्रेनिङ हुनु पऱ्यो।
लगत्तै अब
ट्रेनिङको लागि भयो भने हामीले कुनै नजिक देशको नजिक साइडमा लगेर चाहिँ थर्ड कन्ट्रीमा गएर सेकेन्ड कन्ट्रीमा गएर चाहिँ हामी ट्रेनिङ गराउँछौँ।
फुल मेम्बर हो नि त जिम्नास्टिक त एक हिसाबले, ओलम्पिक कमिटीमा, एफआइजीमा, एएज्यूमा पनि छ, सबैमा छ।
हजुर, एफआइजीमा। हजुर हजुर,
उहाँहरूको सहयोग कस्तो रहेको छ तपाईँहरूलाई? प्रतियोगिता त भएको छैन हेर्दाखेरि, तपाईँहरू चाहिँ धेरै ठाउँमा त पुग्नु भएको छैन,
त्यही अब हामीले यही बेसमा लिएर हामीले रिपोर्टहरू तयार सबै पठाउँछौँ। उनीहरूले चाहिँ र हेऱ्यो भने राम्रो भयो भने उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ। गेमै गर्न नसकेकोलाई हामीले गेमै गर्दैन भने कसैले हेर्दैन नि त।
त्यसो समस्या हाम्रो हो, उहाँहरूको समस्या त होइन त्यसो।
हजुर, उहाँको समस्या होइन।
किनकि यसो हेर्दा जिम्नास्टिकको सबै कुरा हेर्दाखेरि त राम्रो छ नि त, सम्बन्ध राम्रो छ, विस्तार राम्रो छ, सबै कुरा ठिक छ, तर गेम हुँदैन।
हजुर, गेमै नभएकोले चाहिँ के आधारमा सपोर्ट गर्ने भन्ने हुन्छ नि त। गेम भएर चाहिँ राम्रो गराएको छ, हामीले रिपोर्ट राम्रो दिएको छ भने ल यिनीहरूले अलि राम्रो गराएको छ पहिलाको दाँजोमा भन्दाखेरि हामीले केही सहयोग गरौँ भने पनि आउँछ नि त। एजिओ एफआइजीहरूले, ओलम्पिक कमिटीहरूले जब गेमै हुँदैन सपोर्ट केमा गर्ने त हामीले? त्यस हुनाले चाहिँ अब गेम चाहिँ अब निरन्तर हामीले गर्ने प्रयासमा छौँ हामी। अब आउँदो चाहिँ गरौँ, फेरि हेर्दै जाउँ।
अर्को समस्या तपाईँहरूको भित्र पनि त आन्तरिक द्वन्द्व पनि त छ नि,
आन्तरिक द्वन्द्व भनेको त राष्ट्रिय खेल परिषद अहिले अरू झन् झन् मिलिसकेका छन्।
सङ्घभित्र पनि छ, त्यो भित्र पनि छ,
सङ्घभित्र त छैन के त्यस्तो वाद विवाद सङ्घमा भित्र चाहिँ केही देखेन मैले। म कार्यकाल 2 वर्ष खाएँ, अहिलेसम्म त्यस्तो वाद विवाद त त्यस्तो निस्केको छैन।
त्यस्तो केही पनि छैन, कसैको बिचमा मनमुटाव छैन त्यसो भए,
छैन छैन छैन, म त्यसमा केही छैन
यो कारण होइन त्यसो भए तपाईँहरूको।
छैन, यसमा त म भन्छु छैन।
जिम्नास्टिकले बजेटै पाउँदैन,
त्यो चाहिँ राष्ट्रिय खेल परिषदले त्यो दिने जुन चिज बजेट दिने भन्ने चिजहरू त्यो चाहिँ पाएको छैन, समस्या त्यहाँ छ।
कसरी जिम्नास्टिकको विकास गर्नुहुन्छ तपाईँहरूले?
त्यही त हामी अहिले जुन यो प्रोग्राम गरेका छौँ सबै हाम्रो खल्तीबाट खाएको छौँ। मैले हरेक पदाधिकारीबाट पैसा लिएर यो अर्गनाइज गरेका छौँ यो गेम,
त्यसो यो पैसा तपाईँहरूले उठाउने कहाँबाट हो त?
सबै सङ्घको मेम्बरहरू।
मेम्बरबाट उठाएर तपाईँहरूले गेम गराउनुहुन्छ त्यसो भए, स्पोन्सर भन्दा पनि तपाईँहरू मिलेरै।
हजुर हजुर, अध्यक्षज्यू आफ्नै खल्तीबाट पैसा हालेर चाहिँ आफ्नै सङ्घको मेम्बरहरूबाट चाहिँ पैसा लिएर त्यो प्रोग्राम गर्छौँ हामी।
त्यसो भए यो 14औं राष्ट्रिय प्रतियोगिता पनि तपाईँहरूको गोजीबाटको पैसाले भएको, राज्यले कति दियो
गोजीबाट हाम्रो मेम्बरहरूको छैन अहिलेसम्म। जुन अस्ति जुन सदस्यजी जुन क्लोजिङ स्टेटमेन्ट भन्नुभएको छ, जति खर्च हुन्छ राष्ट्रिय खेल परिषदले केही हेरौँला भन्नुभएको छ, हेर्दै जाउँ कतिको सहयोग पाउँला हामीले।
आजसम्म चाहिँ पाउनु भएको छैन तपाईँले।
छैन,
तपाईँहरूले आफ्नै पोकेटबाट चाहिँ खर्च गरेर चाहिँ गर्नुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
सघाएर चाहिँ
त्यसको धेरै अथक प्रयास छ, तपाईँहरूले आफ्नै चाहिँ खेलाडीहरूलाई चाहिँ बचाउनलाई, जिम्नास्टिक बचाउनलाई तपाईँहरूले आफ्नै पोकेटबाट खर्च गर्नुभयो।
त्यो त सही, हामीले आफ्नै पकेटबाट सबैको भनौँ अध्यक्षदेखि चाहिँ सदस्यसम्म गरेर सबैसम्म हामी कलेक्सन गरेर एकै यति एमाउन्ट भनेर नराखेर यति गरेर चाहिँ गरौँ भनेर चाहिँ सहमति भएर यस गेम स्टार्ट गरेको हामीले।
त्यसो राज्यबाट भनौँ अथवा खेलकुद परिषदबाट चाहिँ तपाईँहरूले चाहिँ बजेट नपाउनुको कारण कि खेलकुद परिषदले तपाईँहरूको हल पनि छ नि, आधिकारिक हलै छ तपाईँहरूको, अफिसको कार्यालय छ,
छ। आधिकारिक हक भन्नाले आधिकारिक रूपमा हामीले सङ्घलाई चाहिँ जिम्मा दिएको छैन।
जे भने छ नि त जिम्नास्टिकको हल त,
सेन्ट्रलमा भनेर चाहिँ चिफ कोचहरूलाई दिनुभएको छ। जस्तै सङ्घको मेम्बरलाई सङ्घलाई दियो भने हामीले सङ्घबाट चाहिँ हामीले त्यहाँ केही सिकाएर चाहिँ केही पैसा आर्जन गरेर चाहिँ हामीले केही पैसा सेभ गर्न सक्थ्यौँ होला, सेभ गर्न सक्थ्यौँ होला।
डिपोजिट गर्न सक्नुहुन्थ्यो भन्नु खोजेको।
र सङ्घलाई दिएको छ, सङ्घलाई दियो भने हामीले ट्रेनिङ गराउँछौँ नि, त्यसको बापत केही रकम ल्याउँला विद्यार्थीहरूसँग, त्यसबाट चाहिँ हामीले केही जम्मा गरेर सामान किनौँला या गेम गरौँला, साना साना गेम गरौँला, इन्टर स्कुलहरू च्याम्पियनसिपहरू गरौँला। सङ्घले चाहिँ राष्ट्रिय खेल परिषद र सङ्घले चाहिँ जिम्मा दिएको छैन। त्यही पनि सङ्घले एकताल चाहिँ हस्तक्षेप गराउनु मिल्दैन। त्यहाँ कोचहरू, राष्ट्रिय खेल परिषदका कोचहरू छन्, उनीहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ, उनीहरू तलब खाइरहेछन् तर खेलाडी प्रडक्ट पनि छैन।
त्यसो बजेट पाउनु नपाउनु कारण के त?
जस्तो एउटा यसमै एउटा सन्दर्भमा फेरि जोड्ने, तपाईँ जस्तो बागमती प्रदेशमा चाहिँ सबै भक्तपुर खेलाडी छन्, तलब खाने सबै सरकारी कर्मचारी सेन्ट्रल जिम्नास्टिकमा छन्, खै त त्यहाँ खेलाडीहरू? सरकारी निकायको मान्छे के हेर्दैछ त? त्यहाँ हेर्नु पर्दैन, सरकारी कर्मचारीले पैसा खाएर कति खेलाडी छन्, कस्तो खेलाडीहरू प्रडक्ट भएर छन्, निकाय कहाँ गयो त?
कति खेलाडी उत्पादन भयो भने कुरा
सरकारी तर्फबाट खाएर छन्। तर बागमती प्रदेशको जित्दाखेरि टिम बन्दाखेरि सम्पूर्ण भक्तपुरका छन्, भक्तपुरकै बासिन्दाहरू छन् सबैजना।
भक्तपुरकै भन्छ।
काठमाडौँको कहाँ गए, सेन्ट्रल जिम्नास्टिकको कहाँ गए?
बागमती त धेरै जिल्लाहरू छन् नि,
त्यही बागमती तपाईँको काठमाडौँमा चाहिँ सेन्ट्रल जिम्नास्टिक छ, त्यहाँको तलब खाने कोचहरूले खै त प्रडक्ट गरेको खेलाडीहरू किन भक्तपुरको सबै बागमती प्रदेशको आयो त? जबकि भक्तपुरमा तपाईँको चाहिँ भोलिन्टियर कोचहरूमा छ, त्यहाँ चाहिँ सरकारले, सरकार निकायले, राष्ट्रिय खेलकुद परिषदले एउटा चाहिँ के कस्तो भइरहेछ भन्ने चाहिँ चिज त्यसमा चाहिँ अलिकति ध्यान दिनु पर्ला जस्तो लाग्छ मलाई।
रेखदेख दिनु पऱ्यो भन्नुहोस् तपाईँले, हेर्नु पऱ्यो, निरीक्षण गर्नु पऱ्यो,
हजुर, निरीक्षण गर्नु पऱ्यो कस्तो प्रडक्ट गरिरहेछ खेलाडीहरू। खालि तलब मात्र खाएर 10 बजी आएर 8 बजी आएर 10 बजी जाने हिसाबले त भएन नि त, खेलाडी प्रडक्ट गर्नु पऱ्यो नि त, नुनको सोझो त गर्नु पऱ्यो नि त।
राज्यको लागि काम गर्नुपर्छ सबैले, हामी सबैले राज्यको लागि काम गर्नुपर्छ।
ए हजुर, त्यही हो, हजुर त्यही हो।
अर्को बाटो अघि तपाईँले सोधेको कुरा, राखीबाट पाउनुपर्ने बजेट किन पाउनु भयो तपाईँहरूले?
हजुर
यत्रो समयसम्म कहिलेदेखि पाउनु भएको छ नि तपाईँहरूले?
भनौँ न, हामीले पटक पटक हरेक नौमा पनि हामीले गर्दाखेरि, नौ जम्सी गर्दाखेरि पनि हामीले सामानको लागि बजेटिङहरू गरेर पठाउँदा सामान पनि एकदम कममा आयो, त्यो पनि लो क्वालिटीका। त्यो क्वालिटी त्यहाँ जस्तै पोखरामा भएको थियो, अनि पोखरामा थियो, पोखरामा खेल सामग्री नभएकोले त्यति राम्रो क्वालिटी नआएको, काठमाडौँमा पुरानै त भए तापनि अलिकति बलियो राम्रो भएकोले चाहिँ त्यो सामान सबै हामीले कास्की जिल्लाको पोखरामै छोडिदियौँ, उहाँहरूको सङ्घलाई दिदियौँ, उहाँले खेलाडीहरू प्रडक्ट गरेको छ।
त्यो सबै भत्किसक्यो।
त्यस्तै गरी यस्तै सामानहरू आयो भने यो यसपालि दसौँमा आयो भने कर्णालीमा हुन्छ या कहीँ भयो भने त्यो सामान पनि हामी एक दुईवटा राख्छौँ, अर्को जिल्लामा पठाउँछौँ या अर्को प्रदेशमा पठाउँछौँ, त्यहाँ पनि खेलाडी प्रडक्ट होस् भन्नको लागि।
तर केन्द्रमा हेर्दाखेरि अहिले पनि तपाईँहरूको चाहिँ जुन छन् नि सामग्रीहरू त्यो त राम्रो अवस्थामा छैन, कोही भत्केका छन्, टुटेका छन्, प्रयोग गर्न नसक्ने अवस्थामा छन्।
कुनै भत्केका छन् कुनै, तर अलिकति जुन अवस्थामा जुन राष्ट्रिय खेलकुद परिषद दिएको सामानभन्दा त्यो पुरानो भए पनि अलिक बलिया छन्, ठुलो सिनियरहरूले खेल्न सक्ने अवस्थाको छन्, त्यतिसम्म मात्र भएकोले त्यो पुरानै भयो भने हामी चलाइरहेछौँ। जति भए अहिले नेसनल गेममा आउने सामानहरू छन् क्वालिटी एकदम कम आउँछ, रिस्क फ्याक्टर धेरै हुन्छ, साना सामानहरू खेलाउन मात्र हुन्छ बिगिनर्सहरूलाई, ठुलो सिनियर्सहरूले खेलाउन नसक्ने भएकोले।
यो कुरा तपाईँहरूले बुझाउन नसक्नु भएको हो कि खेलकुद परिषदै आउँदैन, त्यहाँ निरीक्षण गर्दैन, कस्तो अवस्था छ, के छ,
यसमा यो सन्दर्भमा के भन्न चाहन्छु भने जसमा राष्ट्रिय खेलकुद परिषदले दशौँ राष्ट्रिय खेलकुद सामान खरिद गर्दाखेरि सम्बन्धित टेक्निकल मेम्बर्स या प्रशिक्षक, प्रमुख प्रशिक्षकसँग सरोकार गरेर उहाँसँग कस्तो सामान चाहिन्छ भनेर चाहिँ लिस्टिङ गरेर कुन कम्पनीको सामान राम्रो छ भनेर चाहिँ लिस्टिङ गरेर सामान आयो भने मात्र जेन्युन आउँछ सामान। उहाँ कस्तो हुन्छ, टेन्डर खोल्छ, जसले सस्तो दिन्छ उहाँले टेन्डर दिएपछि त अवश्यली सस्तो सामान आउँछ,
अनि पर्याप्त हुनुपर्ने हो नि त। अहिले त जिम्नास्टिक केन्द्रको हल भयो भने कमसेकम पर्याप्त हुनुपर्थ्यो होला नि त भन्नुहोस्, पर्याप्त सोर्सै
हुनुपर्ने हो। तर बजेट समस्या बजेटै हो। सरकारले राष्ट्रिय खेल परिषदले बजेट दिँदैन, न राष्ट्रिय खेल परिषद सङ्घलाई ल तपाईँ सामान किन्नुहोस् कति पैसा चाहियो भनेर हामीले दिएको भए हामी जेन्युन सामान हामी किन्छौँ, पुग्दैन भने थपेर पनि किन्छौँ। यो चाहिँ म ग्यारेन्टी दिन्छु। केही बजेट त निकासा दिनु पऱ्यो नि सामान किन्नलाई।
यहाँ सङ्घमा जिम्मा दिनुहोस् न, तपाईँ कति सामान चाहियो, सङ्घलाई कति पैसा चाहियो, के के सामान किन्नु लिस्टिङ गर्नुहोस्, त्यो लिस्टिङ अनुसार पैसा दिनुहोस्, पुगेन भने हामी नयाँ सामान किन्छौँ, त्यति ग्यारेन्टी म दिन्छु कोषाध्यक्षको नाता भएकोले।
कति जति बजेट चाहिन्छ अहिलेको अवस्थामा तपाईँहरूले ठ्याक्कै हेर्दा केन्द्रको भनौँ या प्रदेशको भनौँ, सबै कुराहरू हेर्दाखेरि तपाईँहरूलाई बजेट त धेरै चाहिन्छ।
अहिले एउटा इन्टरनेसनल एउटा मात्र राख्नलाई झन् 2-3 करोडभन्दा लाग्छ,
एउटा इन्टरनेसनल त तपाईँहरूलाई चाहियो नि, एउटा त चाहियो नि, एउटा पनि छैन।
इन्टरनेसनल लेभलको राख्यो भने छैन। मैले भने अलिअलि ठिकै छ, बजेट कम छ सरकारमा पनि छौँ भने हरेक साल दुई दुईवटा किनौँ न त, बजेट छैन ठिक छ माने, जिम्नास्टिकले बजेट छैन भने दुईवटा सामान किनिदियो यस साल, अर्को सालमा आर्थिक वर्षमा दुईवटा सामान किनिदियो, जोडौँ न बिस्तारै, एकमुष्ट इन्भेस्ट किन गर्ने त, छैन भए एउटा सामान रिपिट नगरौँ, एउटा सामान जेन्युन किनौँ, जब कि लङ लास्टिङ होस्, हरेक साल किनिदिनुहोस्, बस भइहाल्यो नि, बढ्दै जाने राख्ने त हो नि।
तपाईँहरूको पहल कम पुग्या त होइन सरकारसँग।
होइन होइन, त्यसमा चाहिँ पहल हामी बारम्बार गइरहेछौँ, भएर कुरा चाहिँ हुन्छ, तर
तपाईँहरूले पटक पटक धाउँदा पनि राष्ट्रिय खेलकुद परिषदले मतलब गरेन भनौँ त्यसो भए सरकारले चाहिँ त्यति चाहेन जिम्नास्टिकमा लगानी गर्न खोजेन, यही हो।
हजुर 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 सही, त्यही हो।
अब कसरी लानुहुन्छ त्यसो भए यहाँबाट माथि
हेरौँ, हेर्दै जाउँ, हामी आफै पनि सक्षम मान्छेहरू छन्, साथीहरू भाइ छन् जस्तै।
तपाईँहरू त मन्त्री पनि बोलाउनु भएको थियो कि प्रतियोगितामा, डाक्टर सुधा शर्मालाई पनि बोलाउनु भएको थियो, उहाँले के भन्नुभयो त त्यसो भए?
हजुर हजुर हजुर, उहाँले समर्थन मात्रै गरिरहेको छ, त्यो सामानको चाहिँ बारेमा त्यति थाहा हुँदैन उहाँलाई, उहाँ चाहिँ स्वास्थ्य हुन्छ, तर पनि अब यो उहाँ त्यो चुनावपछि उहाँ त हुनुहुन्न, उहाँ त्यही त उहाँले खेलको बारेमा त्यति थाहा छैन, उहाँको चाहिँ फिजिकल अनुसार चाहिँ खेल गेम खेल्यो या जिम्नास्टिकहरू खेल्यो भने फ्लेक्सिबिलिटी हुन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ, हाम्रो स्वास्थ्य जीवन कन्टिन्युसको लागि चाहिँ राम्रो गेम चाहिँ खेल्नुपर्छ भनेर चाहिँ एउटा त्यही हो मात्र हो, आफ्नो हेल्थको लागि मात्र हो जस्तो कुरो भयो।
होइन, त्यो अन्तरिम सरकारको चाहिँ मन्त्री हुनुहुन्छ, खेलकुद मन्त्री पनि होइन उहाँ।
जसमा यसमा चाहिँ यो सन्दर्भमा चाहिँ सामानको लागि यस्तो गर्ने उस्तो गर्ने डेभलप गर्ने भन्ने चाहिँ उहाँसँग त्यति आइडिया हुँदैन, किनभने उहाँ मन्त्री स्वास्थ्य मन्त्री भयो, जिम्नास्टिक खेल
तर राज्यको प्रतिनिधि भने त यो हो कि तपाईँहरूको माग पनि सम्बोधन भइरहेछ भने तपाईँहरूको चाहना हो नि त, बुझ्दियोस् जिम्नास्टिक भने के हो, जिम्नास्टिक कुन अवस्थामा हुँदैछ, यो बुझ्ने प्रयास गरे गरेन भन्ने कुरा महत्त्वपूर्ण विषय हो नि त।
त्यो हो। यसमा चाहिँ मैले के भन्छु भने क्लोजिङमा आउनु भएको छ सदस्य सचिवज्यू, जुन प्राइस डिस्ट्रिब्युसनमा आउनु भएको थियो, उहाँले चाहिँ भन्नुभएको छ कि ल ठिकै छ, यस्तो खर्च गरेर सबै हामी हेरिदिउँला, आउनु सहयोग गर्नु, गेम चाहिँ चाहिन्छ, तर सामान किन्नेमा प्रतिबद्धता चाहिँ जनाउनु भएको छ लाग्यो मलाई।
उहाँले पनि त्यो भन्नुभयो नि त्यसो भए जिम्नास्टिकलाई के चाहिन्छ, कतिको चाहिन्छ, कसरी खेलिरहेको छ, यो बुझ्ने प्रयास उहाँहरूले पनि गर्नुभयो नि त्यसो भए।
होइन हजुर हजुर गर्नु भने जस्तै यो जति खर्च भएको छ यसमा चाहिँ हामी केही सहयोग गरौँ, आर्थिक सहयोग चाहिँ गरिदिउँला भन्ने जस्तो मात्र कुरा भएको छ गरेन।
धेरै जिम्नास्टिक बुझ्ने प्रयास चाहिँ गरेन, किन त्यसो भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, जस्तै यहाँ चाहिँ जहाँसम्म जब मेडल आउने चिजहरूलाई मात्रै प्रोत्साहन गर्ने जस्तो लाग्यो यहाँ, जस्तै क्रिकेट होस्, फुटबल होस्, टाइकोन्डो होस्, त्यस्तोहरू जुन मेडल आउँछ इन्टरनेसनल त्यो मात्र भन्नु। जब इन्भेस्टमेन्ट गर्दैन भने कसरी, किन जब इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि, इन्भेस्ट लगानी गर्नु पऱ्यो, लगानी नै गर्दैन भने मेडल मात्र भन्दा त आउँदैन नि।
त्यो त नतिजा आउनलाई त पहिला लगानी राम्रो हुनु पऱ्यो नि त,
जब लगानी राम्रो भयो खेलाडी पढक हुन्छ, खेलाडी पढक आउँछ, इन्टरनेसनल खेल्छ, इन्टरनेसनल पदक आउँछ। उनीहरू उहाँहरू सरकार के भन्नुहुन्छ, मेडल आउनु नआउने गेममा किन इन्भेस्ट गर्ने भन्छ, यो एउटा जायज चाहिँ होइन। केही मेडल ल्याउनलाई पहिला त लगानी गर्नु पऱ्यो, लगानी राम्रो हुनु पऱ्यो, अनि सामान आउँछ, अनि प्रडक्ट राम्रो हुन्छ, अनि पो नतिजा।
लगानी राम्रो हुनु पऱ्यो त्यसको लागि त, अनि पो नतिजा खोज्ने हो त।
जब केही पनि नगरिकन नतिजा मात्रै खोज्ने कहिले पनि सक्सेस हुँदैन नि त। भुइँमा खेलेर त मेडल ल्याउन सक्दैन पक्कै पनि।
त्यसपछि सरकारका प्रतिनिधिहरूले पनि जिम्नास्टिक बुझ्ने प्रयास गर्नु भएन,
छैन छैन, अहिलेसम्म देखेन।
सरिक हुनुभयो, पुग्नुभयो, यति मात्रै।
त्यति मात्रै।
जिम्नास्टिक त बहुत कठिन अवस्था छ त्यसो भए त,
एकदम धेरै, किनभने महँगो गेम पनि हो, सेफ्टी पनि एकदम धेरै चाहिन्छ, रिस्क एकदम रिस्क फ्याक्टर धेरै भएको गेम यो, सकिँदैन, सकिँदैन यो।
सामान्य म्याटमा खेलाउन सकिँदैन जिम्नास्टिक। फेरि एउटा इभेन्टमा मात्र छैन, 8वटा छन् तपाईँहरूसँग।
8वटा विधा छ, गाह्रो छ यो।
एउटा प्यालर बार किन्नको लागि, एउटा रिङ किन्न लाखौँ पर्छ।
पर्छ पर्छ
तपाईँहरूसँग अहिले पनि प्यालर बार छ भने भत्केको प्यालर बार छ, टुटेको प्यालर, त्यो तपाईँले त्यसलाई व्यवस्थापन गरेर मिलाइराख्नु भएको छ।
त्यही छ, पहिला बाँधेर मिलाएर चलाइरहेको छौँ, हाललाई चलिरहेको छ भनौँ।
अरू कहीँ तपाईँहरूले खेलाउनु पाउनुहुन्न, त्यसको लागि अर्को जिल्ला जानुपर्छ तपाईँहरूले।
छैन अहिले। भक्तपुरमा छ, त्यो भक्तपुर जान्छौँ हामी, हाइवार छ त्यहाँ, हाइवार खेलाउन भक्तपुर जान्छौँ हामी।
अनि देशभरका खेलाडीहरूले के खेल्नुहुन्छ त्यसमा?
त्यही विचारमा छु। त्यही भएर हामीले दुईवटा मात्रै इभेन्ट राखेको कारण त्यही हो। हामीले जबसँग हामीसँग सामान बाहिर परदेशमा छैन भने रिस्क फ्याक्टर हामीले लिन सक्दैनौँ, त्यही भएर हामीले दुईवटा मात्र राखेका छौँ। अब बिस्तारै हामी बढाउँछौँ। समस्या सामानको रिस्क फ्याक्टर धेरै भएको, त्यही भएर भन्छन् मान्छेले तपाईँ 6-6वटा विधा 7-7वटा विधा हुन्छ त दुईवटा मात्र किन खेलाउनुहुन्छ भन्छ। हुनु पऱ्यो सबै ठाउँमा साधन सामान छैन, कहीँ पनि छैन।
पर्याप्त छैन हामीसँग, त्यो सम्भावनै छैन, सेन्टरमा पनि छैन नि तपाईँहरूको, खेलाउन सक्नुहुन्छ तपाईँहरूले?
सेन्ट्रलमा मात्र छ तपाईँको, पुरानो छ, पुरानो चाहिँ त्यति हो, गाह्रो छ।
रिस्क फ्याक्टर धेरै छ,
तपाईँहरूले भोल्ट खेलाउनुको लागि बाहिर ल्याउनुहुन्छ, त्यहाँ सेफ्टी पर्याप्त छैन, त्यसकारण तपाईँहरूले खेलाउनु भएको छ।
बाहिर पर्छ, छैन, भित्र ठाउँ पनि छैन, सेन्ट्रलमा दौडिने फ्याक्ट्री ठाउँ पनि छैन, हामी त्यही बास्केटबल कोर्टमा खेल्छौँ।
रिङ तपाईँहरूसँग छैन अहिले, केन्द्रमा छैन, भक्तपुर जानुपर्छ, प्यारल बार छैन।
छैन, केन्द्रमा छैन, भक्तपुर छ, छैन, भाँचे छ।
त्यही त, त्यो पनि राम्रो त होइन नि त भन्नु खोजेँ।
एउटा मजाक जस्तै भयो, त्यही हो, खेलाडीहरू मजाक भइरहेको छन् यस्तो त। सरकारले राष्ट्रिय खेलकुद परिषदले यता आएको मान्छे कोही कर्मचारी आएर त्यो तपाईँहरूको हल कस्तो छ हेरौँ भने कोही पनि आउँदैन, छिर्दैन नि त,
खेलकुद परिषद त त्यहीँ छ त, कोही पनि आउँदैन त्यसो भए।
आउँदैन। जब हाम्रो चिफ कोच हुनुहुन्छ, उहाँ चाहिँ सरकारकै कोच हुनुहुन्छ, उहाँले पनि त भन्नु पऱ्यो नि त, यस्तो छ हजुर भनेर चाहिँ भन्नुपर्ने हो सदस्य सचिवज्यूलाई। ल ठिकै छ हेर्न आउँछु भनेर त हेर्न पनि आउनु, भिजिट पनि गर्नु पऱ्यो नि त।
तपाईँहरूले भन्नुहुन्न, कमसेकम हल त हेरिदिनुहोस्, तपाईँहरू यो भित्रको अवस्था हेरिदिनुहोस्, खेलाडीको चेहरा हेरिदिनुहोस्, कस्तो अवस्थामा छन्, तपाईँले पहल गर्नुपर्छ नि।
मलाई जस्तो लाग्छ हामीले भन्दा पनि, जस्तै सङ्घले भन्दा पनि त उहाँ वरिष्ठ कोच हुनुहुन्छ, त्यहीँ तलब खाएर पनि उहाँ व्यक्तिले पहिले उहाँको पहिले बुझ्नुपर्ने, उहाँले मेरो गेम हो, मेरो खेलाडीहरू छ, यस्तो सामान छ, कसरी खेलाउने भनेर उहाँले चाहिँ सदस्य सचिवलाई भन्नुपर्ने हो। जस्तै उहाँ त्यति देखिँदैन, उहाँहरू आयो बच्चालाई सिकायो, गयो सिद्धि, तलब खायो सिद्धि। अब भक्तपुरमा उहाँको के मान्छे छ, उहाँले आफूले किनेर ल्याउँछ। उहाँ त नगरपालिका छ, लिवाली हल भक्तपुर नगरपालिका बनाइदिएको छ। यहाँ एउटा पनि हाम्रो नेपालमा काठमाडौँमा काठमाडौँ नगरपालिका भने बनाउँदैन, जग्गा छैन भन्छन्। त्यहाँ पनि गयौँ हामी, जग्गा पनि बनाउन गयौँ, जग्गामा दिनुहोस् हामी बिल्डिङ स्ट्रक्चर बनाउँछौँ हामी।
कहिलेकाहीँ त्यो संवाद पनि आउँछ नि, सङ्घले पहल गर्न सकेन, सङ्घमा पनि विवाद छ, सङ्घले चाहिँ पर्याप्त काम गर्न सकेन भन्ने आरोप सङ्घलाई पनि छ,
विवाद सङ्घमा खास विवादै छैन मैले देखेको अनुसार।
तर काम गर्न सकेन भन्ने पनि त छन्। तपाईँ बाहेक तपाईँमाथि आरोप छैन, मैले सुनेअनुसार जति सुनेको छु, तपाईँ मैले अघि पनि जोडिसकेँ, तपाईँ एउटा प्रयास गर्ने व्यक्तित्व, घाटामा घाटामा पनि अगाडि बढेर जिम्नास्टिकलाई फाइदा गर्नुपर्छ भने तपाईँ एउटा राम्रो व्यक्तित्वभित्रको, तर कैयौँ व्यक्तिहरू पदको लागि मात्र बसे भन्ने पनि त आरोप छ नि।
काम गर्नलाई मैले हजुर हजुर
यो त कति सत्य हो, तपाईँले प्रश्न पार्नु होला नि।
सो त्यसमा छ, त्यसमा कस्तो भन्दा त्यसमा कोही पदको लागि मात्रै बसे छन्, नभए होइनन्, त्यसलाई हामी अब बिस्तारै त्यसलाई हामी हटाउने प्रयास गर्दैछौँ। जस्तै सरकारले हामीले जग्गा दियोस् न, ल तपाईँलाई यो जिम्नास्टिक हल बनाउनुहोस्, जग्गा दिनुहोस्, तपाईँ बिल्डिङ बनाउनुहोस्, हामी बनाउँछौँ, जग्गा चाहियो हामीलाई, जहाँबाट फन्ड ल्यायो भने हामी बिल्डिङ बनाउँछौँ, जग्गा दिनुहोस् न सरकारले।
तपाईँ जस्तै जिम्नास्टिकभित्र हुने हो भने, सबै हुने हो भने त जिम्नास्टिक धेरै माथि जान सक्छ नि।
हजुर अवश्य जान्छ नि, पहिला एक हात ताली बज्दैन।
तपाईँ त कोषाध्यक्ष मात्र होइन, तपाईँ सङ्घको मान्छे भएर पनि तपाईँ आफै सिकाउनुहुन्छ त,
मैले एउटा सुन्नु सिकाउँछु, म प्यासन हो मेरो, हो मेरो प्यासन हो, म हजुर छैन छैन छैन,
जिम्नास्टिकलाई बचाउनुपर्छ भने लागिराख्नु भयो नि त। तपाईँलाई राज्यले त केही पनि दिएको छैन। यस्तै हातेमालो जिम्नास्टिकमा हुने भने त जिम्नास्टिक माथि जान्छ नि, तर नामको लागि पद चाहिँ दिने, काम चाहिँ नगर्ने, यो प्रवृत्ति सङ्घमा पनि छ नि।
अवश्य हजुर नगर्दैन छन् छन् कोही कोही छन् छन्, नभए भने त्यसमा चाहिँ म नाइ भन्दैन, छन्
तपाईँ लुकायो भने फेरि प्रश्न त गर्ला नि, मैले प्रश्न तपाईँहरूले नसोधिदियो भने नभनिदियो भने त यो क्वेसन त उठ्छ फेरि, यो त सत्य नै होला नि।
गर्छन् गर्छन्, उठ्छ उठ्छ हो। कोही पदमा पनि बसेका छन्, जब हाम्रो बोर्ड मिटिङहरू आउँछन् नआउने मान्छेहरू पनि धेरै छन् पदाधिकारी, जस्तो कुनै कुनै काठमाडौँ बाहिर गएका छन् तिनीहरू त आउनु भ्याउँदैनन्, त्यो चाहिँ हामीले तिनीहरूलाई गरेका छैनौँ। जति नै काठमाडौँ भएकाहरू पनि कोही कोही नआउने छन्, व्यस्तता हुन्छन् उहाँहरूको, अब पदको लागि लियो बसेका छन्। तर सरकारले चाहिँ एउटा जग्गा जमिन दियो भने, जिम्नास्टिक हल खोल्न दियो भने हामी त्यसमा चाहिँ बनाउँछौँ।
त्यसो छुट्टै जिम्नास्टिक पर्याप्त भएको चाहिँ छैन, जिम्नास्टिक त्यो केन्द्रको पर्याप्त होइन।
छैन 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 छैन, केन्द्र त बुझ्दै बुझ्दैन,
के खेलाउनु पुग्छ त त्यसो भए?
त्यो एक्सर्साइज मात्र गर्नलाई हो, खास वार्मअप गर्ने ठाउँमा हो, इन्टरनेसनल वार्मअप गर्ने ठाउँमा त केप पनि खेलाउन सही।
त्यहाँ फ्लोर पनि खेलाउन सकिँदैन, रिङ पनि राख्न सकिँदैन,
त्यो अलिअलि सानोतिनो भनेको रनिङ गर्ने नगर्ने आइटमहरू जस्तै तपाईँको चाहिँ पोइन्ट हर्स भयो, प्यारल बारहरू भयो, त्यो गर्न सकिन्छ। जस्तो फ्लोर एक्सर्साइज, भल्टिङ टेबलहरू खेल्न चाहिँ पुग्दैन, पर्याप्त छैन बेसिकको लागि।
बेसिकको लागि मात्रै छ भनौँ त्यसमा। बेसिक हामी गर्न सक्छौँ, त्योभन्दा बाहेक चाहिँ नि प्रतियोगिताको लागि चाहिँ तयारी गर्न सक्दैन त्यहाँ।
त्यो मात्रै सक्दैन, त्यो हुँदै हुँदैन, त्यो ठाउँ हुँदैन। त्यही नभएर त हामीले भक्तपुरको लिवाली हलमा गऱ्यौँ त, नत्र त सङ्घले चाह्यो भने त यहीँ काठमाडौँ केन्द्रमा गर्थ्यो नि त। जिम्नास्टिक हल त सानो छ, ठाउँ पुग्दैन, पर्याप्त छैन, र तपाईँको चाहिँ फ्लोर एक्सर्साइज खेल्न ठाउँ पुग्दैन भनेपछि त दुइटै एप्रोच खेल्दाखेरि दुइटै बाहिर खेल्ने त हुँदैन पक्कै पनि। त्यस भएर हामीले त्यहाँ भक्तपुरमा गरेको कारण त्यही हो।
अब त्यसो भए यो त केन्द्रको संवाद हो।
हजुर हजुर
तपाईँहरूले सातै प्रदेशमा चाहिँ नि खेल विकासको लागि भनौँ, यो चाहिँ नि जिम्नास्टिक विस्तारको लागि केही पहल तपाईँहरूले गर्नुभएको छैन, गरेको त होइन। तपाईँहरूको चाहिँ आफ्नो चाहिँ सहकार्यमा चाहिँ नि हेटौडा लगायत पोखरा, अब यो लगायत थुप्रै ठाउँमा चाहिँ धनगढी पश्चिमतिर भनौँ, पूर्वतिर पनि तपाईँहरूले पहल गरिराख्नु भएको छ, नगरे पनि होइन।
हजुर हजुर।
कसरी विस्तार गर्नुहुन्छ, कसरी चाहिँ त्यहाँको चाहिँ व्यवस्थापन गर्नुहुन्छ? कैयौँ खेलाडी त आउनु त हुन्छ, तर उहाँहरूले चाहिँ पर्याप्त गर्न सक्नुहुन्न, देखाउन सक्नुहुन्न, किनकि त्यहाँ सोर्सै छैन, सामग्रीहरू छैन, उहाँहरू सहभागिता जनाउनुहुन्छ।
यसमा चाहिँ म के भन्छु, सर्वप्रथम राष्ट्रिय खेलकुद परिषदले कोचलाई चाहिँ राख्नु पर्यो। नेपाल अधिराज्यभरिमा जब 2 जना 3 जना कोच बाँकी छ।
अब तिनवटा प्रदेश छन् नि, भन्दा तिनवटा सरकारहरू छन्, स्थानीय सरकार पनि छ, प्रदेश सरकार छ।
कसै कुनै सरकारले पनि, जस्तै बागमती प्रदेशले पनि हामीले अस्ति एउटा निकालेको थियो पत्रिकामा भोलिन्टियर कोचको लागि चाहिँ भनेर जिम्नास्टिकको नाम भनेको छैन। प्रशिक्षकको लागि 2-3 जना अब करातेमा निस्का छ, तपाईँको चाहिँ उसुमा निस्का छ, निस्का छैन।
जिम्नास्टिक निस्केको छैन त्यसो, किन निस्केन त्यसो भए?
त्यो त प्रदेशको के हो, के रहेछ, कहाँबाट चाहिँ त्यो गएको त्यो चिठी? हामीसँग संवाददाता किन गरेन, सँगसँग चाहिँ किन कोअर्डिनेट गरेन त? जस्तै प्रदेश छ, सरकार छ, राष्ट्रिय खेल परिषद छ, तर कोअर्डिनेट गर्दैन हामीसँग। बिचमा केही ल्याक अफ छ कि, केही बिचमा केही छ कि ल्याक भएको छ कि कुराहरू डाइरेक्ट नआइकन इन्डिभिजुअल कहीँ गएर चाहिँ यिनीहरूलाई नदिए चिठी भनेर नदिया हो कि? यदि सपोज नेपाल राष्ट्रिय खेल परिषदले कोच हालेर कोचहरू राख्यो भने हरेक जिल्लामा पठाइदियो भने खेलाडी निस्किहाल्छ नि त।
कतिजना कोच छ त्यसो सरकारी कोचहरू छ, खेलकुद परिषदको कोच तिनजना मात्र त्यसो, त्यो सबै चाहिँ केन्द्रमै हुनुहुन्छ त्यति
3जना या 4जना राजवस्त्रले छैन, 2जना काठमाडौँमा छ, एकजना बागलुङमा, एकजना तपाईँको चाहिँ धनगढीमा, बस यति सरकार जाने।
धनगढीमा, यति मात्र सरकार भनौँ या चाहिँ राखेको चाहिँ खेलकुद परिषदका चाहिँ प्रशिक्षकहरू।
राष्ट्रिय बालवाली कोचहरू त्यतिमा छन्। अब भन्नुहुन्छ हरेक प्रदेशमा किन खेल भएन, किन खेलाडी भएन भन्छ। हुनु पर्यो, कोच पहिला सुरु कोच गर्ने सिकाउने मान्छे पनि छैन भन्छ, कसरी खेलाडी?
त्यसो जिम्नास्टिक पर्याप्त कोचै छैन भनौँ न अहिलेको लागि त।
कोचै छैन,
खेलकुद परिषदमा नियुक्त भएका चाहिँ 7 प्रदेशमा 7 जना कोचहरू पनि छैन।
छैन। राष्ट्रिय खेल परिषदले सँगसँग माग्नु पऱ्यो कोच कतिजना छन्। हामीले 42जना कोच त हामीले एक महिना अगाडि एक एक महिनाको चाहिँ ट्रेनिङ दिएर राखेका छौँ त। र सपोज हामीले 42जना कोचहरू राखेर पनि हामीले उता प्रदेशमा पठायो भने कति पैसा दिने त उहाँले? सङ्घले त सधैँ त्यो दिन सक्दैन।
त्यसो समस्या रहेछ तपाईँहरूसँग।
समस्या भनेको राष्ट्रिय खेल परिषदले कोच नियुक्ति गर्नु पर्यो पहिलो सुरुमा, तब नै खेलाडी निस्किन्छ। अनि कोचले चाहिँ सामानको सामग्री यो चाहियो भन्छ, जब कोचै छैन उसलाई भन्ने को त? राष्ट्रिय खेल परिषदले भन्ने को त?
स्थानीय सरकारले कसलाई गुहार्ने, प्रदेश सरकारलाई कसले गुहार्ने, त्यो गुहार्ने मान्छे नै छैन भनौँ।
गर्ने मान्छे छैन। समस्या त यहाँ। बल्ल राष्ट्रिय खेल परिषद स्थानीयले प्रदेशले
तपाईँहरूको सङ्घ विस्तार भएको छैन जिल्ला स्तरमा?
छ
सङ्घ चाहिँ छ त्यसो भए प्रदेशमा जिल्लामाहरूमा छ,
छ प्रदेशमा छ छ छ छ
तर राखेबाट चाहिँ नि प्रशिक्षक भएनन्, कोचहरू भएनन् पहल गरिदिनुको लागि, खेलाइदिनको लागि।
छैन छैन। हजुर हजुर,
त्यसो जिम्नास्टिक धेरै समस्याहरू रहेछ त, थुप्रै।
धेरै समस्या छन्। जस्तै यो मेन जो समस्या हुनुको कारण चाहिँ सामान धेरै महँगो भएको कारणले नै हो कि
चाहना त धेरैलाई छ नि त खेल,
छ, एकदम छ,
अहिले पनि केन्द्र हलमा जाने भने भरिभराउ छ,
एकदमै छ। बिहान बेलुका दुइटै प्याक, सिफ्ट प्याक छ,
तर तपाईँहरूसँग सामग्री छैन खेलाउनुको लागि।
छैन। तर सङ्घलाई जुन केन्द्रको चाहिँ सङ्घलाई जिम्मा दियो भने हामीले त्यसलाई डेभलप चाहिँ गर्छौँ।
के आधारमा त्यसो भए तपाईँहरू खेलाडी टेकाइराख्नु भएको छ? 120 जना खेलाडी अहिले पनि प्रतियोगितामा सामेल भयो नि त।
भाइ
कसरी तपाईँहरू चाहिँ उहाँलाई उत्साहित बनाउनु? न प्रतियोगिता छ, न खेल हुन्छ, न सामग्रीहरू छ, न भविष्यको आशा छ। के हिसाबले चाहिँ खेलाडी चाहिँ त्यहाँ लागिरहेछन्? के अभिभावकहरूले के कारणले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ बच्चाहरूलाई चाहिँ त्यहाँ पुर्याइराख्नु भएको छ? कारण के हो?
कस्तो हो भने गेम जिम्नास्टिक भनेको एकदम मदर अफ गेम सबैलाई थाहा छ, मदर अफ स्पोर्ट्स। जिम्नास्टिक खेल्यो भने अर्को गेमलाई एकदम सजिलो हुन्छ। तपाईँ जिम्नास्टिक एउटा चाहिँ 4 वर्ष खेल्नुहोस्, 3 वर्ष खेल्नुहोस्, अर्को गेममा जानुहोस्, एकदम फिट एन्ड फाइन। तर गेम रेगुलर हामीले हरेक साल हरेक गेम भयो भने उहाँहरू त्यो खेलाडीहरू त्यो गेमबाट पलायन हुँदैन,
पलायन हुँदैन। त्यसो अहिलेको अवस्थामा हेर्ने हो भने जिम्नास्टिक खेल्छु भनेरै भन्दा पनि अरू गेमको लागि चाहिँ आधार बनाउनको लागि चाहिँ जिम्नास्टिकमा पुगिरहेछ।
जिम्नास्टिक पुगिरहेको छन्, छन् धेरै छन् त्यस्ता खेलाडीहरू।
उहाँहरूलाई पनि थाहा छ कि जिम्नास्टिकको खेल हुँदैन, प्रतियोगिता हुँदैन, यहाँ चाहिँ भविष्य छैन भनेर उहाँहरूलाई पनि थाहा छ।
हजुर छ छ,
तर केही वर्ष भए पनि अरू खेलको आधार बनाउनको लागि जिम्नास्टिकमा आइपुग्छन्।
आउँछन्, बच्चाहरू आउँछन्।
त्यसो भए जिम्नास्टिक त यहाँबाट तङ्ग्रिँदा धेरै समस्या छ तपाईँहरूलाई त।
समस्या एकदम समस्यामा एकदम गुज्रिरहेको छौँ हामी। त्यो हुँदा हुँदा पनि यो 14औं गरेँ, आउट गर्नुहोस्, अब बिस्तारै हामी एकदमै गर्छौँ।
तपाईँहरूको बजेटै छैन। तपाईँहरू फेरि कतिपटक चाहिँ तपाईँहरू गोजीबाट पैसा हाल्नु त सम्भव छ यो?
त्यो त सम्भव छ, नहुने छैनन्, चाह्यो भने जे पनि हुँदो रहेछ भन्ने कुरो देखियो 14औंमा देखायो।
अर्कोबाट फेरि तपाईँहरू हाल्नुहुन्छ पैसा?
हाल्छु म त आफ्नो गेमको लागि। अब त जुनियर हुने हो, खर्च कम हुने त 2 दिनदेखि एक दिनमा गरौँला, प्यारेन्ट्सहरूसँग कोअर्डिनेट गरौँला, टाढा नजिक गरौँला, साथै प्रदेश नगरे पनि बागमती प्रदेशको मात्रै सबै स्कुलको विद्यार्थीहरूलाई गरौँला, त छोटो सानो सानो बजेटमा गरौँला, तर गेम चाहिँ गर्ने हो।
राज्यले सहयोग नगरे पनि, खेलकुद परिषदले चाहिँ वास्ता नगरे पनि तपाईँहरू अब चाहिँ गर्नुहुन्छ, आफ्नै बलबुतामा गराउनुहुन्छ।
नगरे पनि गर्छौँ, गर्छौँ हामी। हजुर, त्यो चाहिँ गर्छौँ।
यो चाहिँ तपाईँहरूको बाचा हो। त्यसो भए अब चाहिँ खेलाडी अन्यलमा पर्नु हुँदैन।
हजुर,
तपाईँहरू खेल्नुहोस्, राम्रोसँग खेल्नुहोस्, तयारी गर्नुहोस्।
त्यही
15औं जिम्नास्टिक राष्ट्रिय प्रतियोगिता हुन्छ
हुन्छ हुन्छ, नेक्स्ट इयर।
सङ्घको प्रतियोगितामा।
हजुर, पर्दैन पर्दैन, त्यसमा चाहिँ निर्धक्क भएर त्यसमा हुँदैन,
अब 20-21 वर्ष कुर्नु पर्दैन, 21 वर्ष त कुर्नु भयो नि त खेलाडीहरू।
त्यसमा परिस्थिति भए पलायन भयो, त्यो परिस्थितिले गर्दाखेरि पनि हो।
यो दौरानमा कैयौँ खेलाडी पलायन भयो नि त, सयौँ खेलाडी पलायन भयो।
तपाईँ भूकम्प बन्यो, जनआन्दोलन बन्यो, हरेक चिज भयो, तपाईँ कोभिड भयो। यसपालि हेर्नुहोस् तपाईँको गेम पनि धेरै गेमहरू भएको छ नि, नेसनल गेमहरू। तपाईँ कबड्डी भइरहेछ, भलिबल भइरहेछ, यसपालि कति धेरै गेम भएको छ नि। यस्तै देशको स्थिति कन्टिन्युस राम्रो भयो भने हुन्छ गेम।
त्यो त खेलाडी व्यावसायिक हुनुपर्यो भन्ने हाम्रो चाहना हो। खेल व्यावसायिक हुनुपर्छ।
हजुर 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 हजुर, व्यवसाय भएको छ।
भलिबल बिस्तारै व्यावसायिक भइसक्यो, क्रिकेट व्यावसायिक भइसक्यो, कबड्डी पनि अलिअलि व्यावसायिक भएको छ। सबै खेल व्यावसायिक हुनुपर्छ। जिम्नास्टिक पनि त आकर्षक खेल हो नि त।
गेम भयो भने व्यवसायिक हुँदैन रहेछ। गेमै भएन कसरी व्यवसाय गर्ने, कसले लगानी गर्छ? म नि खेलाडी बिजनेसम्यान पनि भएँ, लगानी गर्ने केमा त मैले गेमै हुँदैन, लगानी कसरी गर्ने मैले?
तपाईँलाई पनि चाहना छ, तपाईँ पनि सङ्घभित्र भएर पो बाध्य भएर तपाईँले त्यो योगदान गरिराख्नु भएको छ।
हजुर हजुर,
अरू व्यापारीहरूले किन लगानी गर्ने त?
किन गर्छ, कसले किन के को लागि गर्ने त? जब गेमै हुँदैन लगानी किन गर्ने? कहिले हाइलाइट हुने, कहिले मैले त्यो गुडविल पाउने? जब गेम हुँदैन चाहिँ अनि इन्भेस्टर आउँछ तपाईँको। ल ठिक छ, तपाईँको राम्रो गेम भएको छ, म ट्र्याकसुट स्पोन्सर गरिदिन्छु तपाईँलाई, म डाइट स्पोन्सर गरिदिन्छु, त्यो तपाईँलाई के चार्ज है, कुन चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ मिल्छ, म त्यो माइलेज हुन्छ, त्यो माइलेज म गरिदिन्छु भन्ने आउँछ नि त बिस्तारै। जब गेम पहिलो सुरुमा गेम हुनु पऱ्यो।
अघि तपाईँले भन्नुभयो, अघि तपाईँले एउटै कुरा भनिराख्नु भएको छ, राज्यको चाहिँ लगानी भएन कहीँ पनि, प्रशिक्षक पनि भएनन्, पर्याप्त भएनन्, हामीसँग छैनन्।
हजुर हजुर, भएन, छैन छैन छैन।
यदि राज्यले लगानी गर्यो भने, होइन त विगतमा पनि सार्कसम्म चाहिँ गेम खेलिसकेको चाहिँ जिम्नास्टिक हो।
हजुर, छन् छन् छन्,
अहिले ओलम्पिक यात्रा तय गरिसक्नु पर्थ्यो जिम्नास्टिकले, हामी त्यहाँ पुग्नु पर्थ्यो।
गर्नु पर्यो, पुग्थ्यो पुग्थ्यो, पर्थ्यो पर्थ्यो।
ठ्याक्कै राज्यले लगानी राम्रो गर्न सक्यो भने हाम्रो खेलाडीमा त्यो क्षमता छ,
हजुर, छ,
अन्तर्राष्ट्रिय जगतमा हामी राम्रो प्रभाव गर्न सक्छौँ।
गर्ने छ, सक्छ, म ग्यारेन्टी दिन्छु, मेरो खेलाडीहरू छन्, म ग्यारेन्टी छ।
अहिलेको लगानीको आवश्यकता कति त्यसो ठ्याक्कै यो यति भए पनि हामी यति रिजल्ट दिन सक्छौँ भने के छ त्यस्तो?
यदि मैले चाहिँ रिजल्ट के भन्छु भने यो जुन चाइनामा हुने प्रोग्रामको लागि यदि सपोज हामी गऱ्यौँ भने जुलाईमा भयो भने हामी पार्टिसिपेट गर्ने हो भने म आफ्नै भनौँ न एउटा हिसाबले बाहिर लगेर ट्रेनिङ गराउँछौँ। हामीले एजियूसँग हुन्छ कि एफआइजीसँग हुन्छ कोअर्डिनेट गरेर चाहिँ हामी चाहिँ लाने प्रयत्न गर्छौँ। नेपाल सरकारले
अहिले नतिजाको लागि आश गर्नु भएन, तर हामी प्रयास चाहिँ गर्छौँ। त्यसमा राज्यको लगानी आजदेखि सुरुवात हुनु पऱ्यो।
गर्छौँ, हुन्छ त्यो चाहिँ।
त्यो भयो भने हामी केही विगत केही वर्षभित्रै चाहिँ राम्रो नतिजा दिन सक्छौँ अन्तर्राष्ट्रिय जगतमा, त्यो सम्भावना छ।
हजुर, त्यही छ छ छ। यदि हामीले टिमै लान नसके तापनि हामीले जुन वर्ल्डमा अहिले कस्तो छ भने तपाईँको यो गेमहरूमा कस्तो छ भने 6वटा इभेन्ट खेल्नुपर्छ भन्ने छैन, 6वटा एकै टिम चाहिन्छ भन्ने पनि छैन तपाईँको।
त्यसो छुट्याएर पनि खेल्न पाइयो, त्यसो भए फ्लोरै खेल्न पाइयो, भोल्टै खेल्न पाइयो, क्यालरबार खेल्न पाइयो।
6वटा इभेन्ट दुईवटा इभेन्टमा खेल्न पाइयो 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 पाइयो, 6जना मात्रै जानु पर्दैन, 2जना मात्रै खेल पार्टिसिपेट गर्न पाइयो। नियम त्यस्तो छ अहिले। पहिले चाहिँ 6 जना चाहिने, सबै खेल्नै पर्ने भन्ने छैन। मैले कुन इभेन्ट जान्छ त्यो इभेन्ट मात्रै खेल्नु भन्ने पाउँछ। जस्तै मैले सिकाएर खेलाडी दुईवटा इभेन्ट राम्रो छ, तिनवटा इभेन्ट राम्रो छ, मेडल आउँछ भने म त्यसलाई मात्रै फोकस गर्छु, सबै इभेन्ट खेल्नु हुँदैन। म फ्लोर
तर कयौँ राम्रा खेलाडी त पलायन भयो नि त, राजु राई जस्ता खेलाडीहरू पलायन भए, दिनेश सुनार जस्ता चाहिँ जो चाहिँ कैयौँ चाहिँ रेकर्ड राखेका खेलाडीहरू पनि पलायन भएको छन् नि।
पलायन भयो छन् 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 हो, पार्करबाट ल्याएको छ, राम्रो छ, पार्कर एउटै पार्ट हो।
त्यो जिम्नास्टिकबाट रेकर्ड राखेका छन्, कैयौँ घटनाक्रम छन् नि। जिम्नास्टिक पार्ट हो, जिम्नास्टिकै खेलाडी हुनुहुन्छ उहाँ।
हुन्छ, हुनुहुन्छ।
लामो समय चाहिँ जिम्नास्टिक खेल्नुभयो उहाँले।
उहाँको क्यारियरलाई गेमको लागि गएन कि उहाँको क्यारियर हो, उहाँको लाइफ हो, आफ्नै पर्सनल लाइफ हो।
यहाँ भविष्य नदेखेपछि छोडी जानुभयो भनौँ न,
नदेखेपछि गेमबाट चाहिँ नदेखेपछि उहाँको चाहिँ अब लाइफ त जित्नु पऱ्यो, भरे भविष्य चल्नु पऱ्यो।
लाइफ जीवन चलाउनु पर्यो।
यो जिम्नास्टिक बसेर चाहिँ जीवन चल्दैन भनेपछि त जानै पऱ्यो। गेमले चाहिँ कोही
राजु राई नै चाहिँ जिम्नास्टिकको सफल खेलाडी हुन् नि, ऐतिहासिक खेलाडी हो नि त एउटा।
हुनु हो, जस्तै कि नौमा पनि 8वटा चाहिँ मेडल ल्यायो हो,
उहाँले फेरि बोडी बिल्डरतिर पनि जानुपर्ने अवस्था आयो, बोडी बिल्डर जानुपर्ने अवस्था आयो नि त।
छ आयो आयो। सरकारले या गेमले चाहिँ उसलाई के गर्न दिएन, केही गर्न पाएन, आर्जन सृजना गर्न के भएन, कसैले चाहिँ उसलाई सपोर्ट गरेन आर्थिकबाट भनेपछि त जानु पऱ्यो, जीवनयापन गर्न त चाहियो खर्च।
अब त्यसो भए अन्त्यमा अब जिम्नास्टिक निरन्तर चाहिँ आफ्नो क्रियाकलाप गर्छ, खेलाडी ढुक्क हुनुहोस्, राम्रो खेल्नुहोस् भन्ने चाहिँ तपाईँको चाहिँ सुझाव हो।
हजुर हजुर,
त्यसो भए अन्त्यमा
अहिले त्यही हो, खेलाडीहरू निर्धक्क भएर खेल्नुहोस्, केही समस्या भने सङ्घलाई गर्नुहोस्, निर्धक्क भएर खेल्नुहोस्, गेम चाहिँ भइरहेको छ अब।
हस्, तपाईँहरूलाई शुभकामना छ। यो प्रतियोगिता सम्पन्न गरेको पनि तपाईँलाई धन्यवाद दिँदै यो संवादको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर,
नमस्कार।
हस्, धन्यवाद मर्निङ टेलिभिजनलाई।
हस्,
हस्, thank you.
दर्शकवृन्द, आजको संवादमा नेपाल जिम्नास्टिक सङ्घका कोषाध्यक्ष प्रशिक्षक सुनिल मान सिंहसँग संवाद गऱ्यौँ। जिम्नास्टिकले 21 वर्षपछि 14औं राष्ट्रिय प्रतियोगिता गरेको छ, सम्पन्न गर्यो, भव्यतापूर्वकै गर्यो। तर यसका पछाडि कैयौँ कठिनाइहरू थिए, अभाव थिए। यसका बावजुद पनि खेलाडीलाई उत्साहित गर्नुको लागि यो सम्पन्न भएको छ। कैयौँबाट हामीले चाहिँ संवाद गऱ्यौँ, राज्यले ध्यान दिनुपर्छ, जिम्नास्टिकमा सम्भावना छ, उत्साह छ, तर जिम्नास्टिकमा लगानीको आवश्यकता छ। लगानी छैन आजसम्म पनि, राम्रो हल छैन, धेरै प्रशिक्षकहरू चाहिँ राखेर राख्न सकेको छैन। यो कुरामा राज्यको ध्यान जाओस् भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।